आएको भाउजू? झोला
के?
नाच्दाखेरि
राखेको कुन छ?
के?
नाम थाहा, नाम त थाहा छैन।
त्यो माथि गाउँमा के भन्छ अन्त?
यो सागदी एरिया पर्छ।
हो र।
छाता कहाँ राख्यौ? छाता त यहीँ छ।
यसो पछाडि झ्याप्पै उतार।
तेरो काम आज त्यही हो।
एकदम रेडी गर।
त्यहाँदेखि आएर बोकेर लान्छ।
ठिक्क पार।
भाइ, मैले बोकेर लान्छ।
भयो भयो।
आमालाई पठाइदिनु हुन्छ कुरो त।
यसको छोरी आइसक्यो अब यो। हाँ? उयो बस्ने यसको छोरी आइसक्यो। छोरी बोक्ने हो।
अगाडि, अगाडि। अलि अगाडि बनाउनु।
ल त तपाईँ यो यहाँ त चढेर हिँड्ने हो,
ए बजाइ के त हो?
देखाने त।
हिँड्ने पर्दै
त्यो त फुल छ, फुल।
यहाँ चिठी
यो पर्दै हिँड्ने
यहाँ बोक्नु,
के पढ्ने भन्दाखेरि
यहाँ पढ्ने क्या यो चिठी
नुहान दुलाको साथीहरूलाई त बहुत जग्गा।
जान्दिनँ नि पढ्न।
इङ्ग्लिस
मलाई
इङ्ग्लिस आले बुझिन्न के नेपाली आउन।
नेपालीले लेखिदिनु पर्छ नि त्यस्तो इङ्ग्लिस।
मैले जान्दिनँ के पढ्न।
हजुर
म नपढ्नु
समय हेर्नु
समय 3 मिनटभित्रै यो चिठी
साह्रो
हजुर गर
500 रुपियाँ लाग्नेछ अरे।
3 मिनट अलि साह्रो पढ्नु, अलि साह्रो।
सुन्दैन अरे क्या? श्री आदरणीय खिमबहादुरज्यू, विषय खिमबहादुरलाई चिन त विषय सम्मानार्थ के हो यो
अलि चर्को
स्वरूप
स्वरूप हाम्रो नियमअनुसार पालना गरिने
तिमीहरूले भनिदियो क्या जान्नु
कहाँ आउँदो भन्यो नि त पाइन्न
बारे
भन्न पऱ्यो
आफैले।
यिनले डिग्री पास गरेको नि अहिले जान्दैनन् क्या, बिर्सिन्छन् क्या।
उपयुक्त सम्बन्धमा
एसएलसी पास गरेको मान्छे।
यो ल यिनले हेर बिल्ला गर्न भयो
इङ्ग्लिसमा लेख्न हुँदैन त्यस्तो, नेपालीमा लेख्नुपर्छ नि,
हाम्रो
हजुर
नेपालीमा लेख्नुपर्छ क्या नि सबै।
इङ्ग्लिस टाइपिङ गरेको
इङ्ग्लिस आएन, अलि राम्रो अक्षरमा लेख्न पर्छ क्या मलाई त।
राम्रो त एकदम राम्रो हो नि।
ल छिटो गर, छिटो छिटो।
आउने भएको आउनेबाट बडा
तपाईँको समय सकिन लाग्यो।
सकियो समय पनि यति धेरै लेखेर पैसा
कहाँ आउँदो र त पढ्नु पऱ्यो क्या सबै।
यहाँ आयो, यहाँ केही हुन्न क्या।
यो घर घर पढ्छ है मैले।
हो यहीँ पढ्नु पर्छ।
के भ्याए पढेर भ्याएँ, अब घर घर पढ्छु।
भ्याइयो भ्याइयो भ्याइयो।
भ्याइयो
पाइन्न, यस्तो त पाइन्न, यस्तो त यस्तो त पाइन्न।
किन नपाइने?
कमेडी हान्छ नि।
भ्याइयो ल। लास्ट कहाँ हो? यहाँ हो, लास्टमा पढिदिन्छु ल।
लास्ट यता हो,
गल्ती भएमा क्षमा चाहन्छौँ, धन्यवाद। ल
कहाँ त पढेर भयो त, यहाँबाट पढ्नु न, यहाँबाट पढ्नु न, यहाँबाट होइन कि यो चुट्किलाबाट
यत्रो सक्दिनँ म। हाम्रो नियमअनुसार केहीसम्म आफ्नो आजको जयन्तीले बेहोर्नुपर्ने हुन्छ।
ल के
भएन भयो यस्तो त।
फुलमाला रु 300 ए 3000 त्यति हो।
छ नि त त्यहाँ कति धेरै अनि तपाईँले त
बसेर पढ नि त्यहाँ।
ल ल भएकै ल अब अलि भएकै
भयो के भयो यहाँ भाउ झ्याउ लाग्यो टाउको बाङ्गियो। घोडा हिँड्ने हो, भाँचियो भने के गर्ने?
ओके घोडा हिँड्नु अलि अगाडि
अब नहिँड्ने नहिँड्ने नहिँड्ने
भएकै हिँड्ने के यस
होइन, हिँड्ने हिँड्ने यार। हो, आफै हिँड्न पर्यो नि।
के नपढ्ने अरे, जान्ने त बिचरा नपढेको मान्छे।
यो घरै लैजाने सबै सबै लैजाने हो।
उही लाने यो त टोपीलाई एकछिन
होइन, मैले त लान्न यो त।
यसलाई त लानु पऱ्यो घोडालाई।
घोडा त कहाँ, घोडा अलि हिँडेर जान्छ।
बोकेर पनि लैजानु पर्छ।
भयो यो
मादल बजाएर गीत बजाउनु पर्छ,
गीत गाउनु पर्यो एउटा मादल बजार गीत। एउटा गीत आइदियो नि त झ्याप्पा।
एउटा गीत गाउनु पर्छ, बजाउनु पर्छ।
मैले जान्दिनँ गीत गाउन पनि बजाउन पनि जान्दिनँ। खै कहाँ त
गीत होइन त, होइन
ए यो पल्टियो त घोडा।
गाउन पर्छ, गाउनु पर्छ भनेको
घोडा आइदियो दौड्नु
हेर नि यो ठुलो आयो
डह्रो बनाउनु पर्ने कि यिनीहरूले घोडा लुलो भएछ
हेर त्यो फाल्दै के होला नि। के भयो?
के भयो?
कस्तो फाल्दै नि भाइ।
तैँले पढ्न त गर मादर।
जेल अक्षर लेखेन कहाँ
गल्ती किसान ल यता आऊ बाबु, कष्ट गर।
कष्ट गर्नु पर्दैन।
यो पढिदिनु त।
पढ
हामी अनपढ मान्छे कहाँ जानेछ?
सबै अनपढ छौँ हामी।
पढ सुनाइदिनु त।
अक्षरै पढिएन उति बेला।
मैले पढि सुनाउँछु।
अलि साह्रो
यसले के पढ
आफैले
के हाल्ने
सुनाइदिनु।
लेखेको त मैले पनि पढेर सुनाउँछु।
लेख्ने नेपालीमा लेख्नुपर्छ कि यो लेख्ने मान्छेको गल्ती छ। नेपाली
नेपाली त लेखिएन कि लेखेन त।
कस्तो यो तपाईँ नबुझ्ने कमजोरी यस्तो त।
रको स्टाइलै अर्कै छ यार।
हामी त त्यो लेख्न पढ्न शब्द
लेख्ने मान्छे गल्ती छ कि एकदम उसमा रहेछ क्या, सड्के रहेछ क्या।
अँ
हाम्रो समाज
राखौँला त ए भन गाह्रो छैन।
साथीहरूले आफ्नै प्रकारले समायोजन गरी हरेक शुभ विवाहमा आफ्नो क्षमता अनुसार यथेष्ट सम्मान गर्दै आउने चैतीहरूलाई मनोरञ्जन, संस्कार र मर्यादाको दायरामा राखेर
पढ्नु खो विद्यालय पढ्नलाई बुझ्नु भएन।
कामना व्यक्त गर्न चाहन्छु।
चाइनिज भाषा सिक्नु हो, त्यही भएर।
बस बाटोमुनिको घर मेरो, आउनुहोस्।
लाग्छ क्या मलाई त। केही छ देखि होइन, पुरै छ कि त।
अब गीत त चाहियो नि।
हात धुनु टेक्यो।